युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, तपाईहरु धेरैजनाले मलाई मेसेन्जरमा कल गरेर सोधिराख्नुहुन्छ, दाइ अब मलेसियाको फ्याक्ट्री लाइन त खुल्छ खुल्दैन कुनै पनि निश्चित छैन, मलेसियामा हुने साथीहरूले अब खुल्दैन भनिराख्नु भएको छ। सेक्युरिटी गार्डका भने थुप्रै डिमान्डहरू आइराखेका छन्। सेक्युरिटी गार्डमा कसैले नराम्रो हुन्छ भन्छन्, कसैले राम्रो हुन्छ भन्छन्, सबै कम्पनीले एउटै दाम अथवा एउटै सेलेरी दिँदैन भन्छन्। के कस्तो हुन्छ यसको बारेमा राम्रोसँग बुझाइदिनु पर्यो। अरू देशमा भिजा लाउँदाखेरि ढिलो भिजा आउँछ, कतै भिजै लाग्दैन। सेक्युरिटी गार्डको भने मलेसियाबाट म्यान पावरमा डिमान्डहरू आइराखेका छन् एजेन्टहरूले, अथवा म्यान पावरमा आएपछि मलेसियाको सेक्युरिटी गार्डमा जानुहोस् भनेर भन्नुहुन्छ। अनि सेलरी के कस्तो छ, त्यहाँको सेवा सुविधाहरू के कस्तो छ, सबैले गाह्रो हुन्छ भन्छन्, आउँदा कस्तो होला यसको लागि बताइदिनु पर्यो भनेर भनिराख्नु भएको छ। पक्कै पनि तपाईँहरू सोध्ने र कमेन्ट गर्ने साथीहरू कहिले पनि मलेसियामा सेक्युरिटी गार्डमा नआउनु भएको होला, कतिजना त कहिले पनि मलेसियामा नै नआउनु भएको साथीहरू हुनुहोला। र यो जानकारी पाउनु अथवा कसैबाट बुझ्नु एकदमै राम्रो कुरा हो। आज म यसकै बारेमा तपाईँहरूलाई जानकारी दिँदैछु। म पनि हाल मलेसियाको सेक्युरिटी गार्डमै काम गरिराखेको छु, झन्डै 3 वर्ष भइसक्यो। र अब सेक्युरिटी गार्डको तलबको कुरा गर्नुपर्दा प्रायः जसो तपाईँहरूलाई पनि थाहा होला, मलेसियामा यस्ता सेक्युरिटी कम्पनी हजारौँ छन्। हजारौँ सेक्युरिटी कम्पनीहरूले एउटै स्यालेरी दिएका छैनन्। मलेसियामा 100मा 2% कतै कम्पनीहरू यस्ता राम्रा होलान्, 2600 स्यालेरी दिने अथवा 2600देखि 2800सम्म स्यालेरी दिने सेक्युरिटी कम्पनी होलान्। बाँकी 98% कम्पनीहरू फरक फरक टाइपका स्यालेरी दिने कम्पनीहरू छन्। म आफ्नै कुरा गर्दा 3 वर्ष भइसक्यो, 2100मा आएको हो, 2100 नै पाइराखेको छु र यसमा कुनै पनि एलाउन्सहरू बोनसहरू कुनै पनि पाइँदैन। कम्पनी फरक टाइपका छन् र हामी अहिले कोलालम्पुरमा काम गरिराखेका छौँ। र अब यसो घुम्दै गर्दा हिँड्दै गर्दा जुन बिल्डिङको मुनि जानुहोस्, यहाँ नेपाली नै सेक्युरिटी गार्डमा हुनुहुन्छ र उहाँहरूसँग सोधपुछ गर्दा भलाकुसारी गर्दा हामी पनि सेक्युरिटी गार्ड हो, कति छ तपाईँहरूको कम्पनीले कति दिएको छ भनिरहँदाखेरि उहाँहरूले पनि भन्ने कुरा कतै 2000 दिएको छ, कतै 2100 दिएको छ, कुनै कम्पनीले 2200 दिएका छन्, कुनै कम्पनीले 2300 दिइराखेका छन्। कुनै पनि एउटै रेट छैन। फिक्स कम्पनीले आफ्नै आफ्नै तरिकाले स्यालेरी दिएका छन्। र अब म्यान पावरमा आइसकेपछि म्यान पावरका मान्छेले अथवा एग्रिमेन्टमा स्यालेरी कति तोकेको छ, कति भनेको छ, जति त्यो स्यालेरी तोकेको छ यहाँ आइसकेपछि पाउने त्यति नै हो। र हाम्रै कम्पनीमा काम गर्ने साथीहरू, नयाँ साथीहरू आउनु भएको छ अहिले भर्खरै 1-2 महिना भयो, उहाँहरूले चाहिँ डाइरेक्ट 2300 स्यालेरी पाउनु भएको छ भने हामीहरूले 2100 मात्रै पाइराखेका छौँ। हाम्रो त एउटा सप्लायर कम्पनी हो, एउटाले ल्याएर अर्कोलाई बेचेको छ, हामी चाहिँ त्यसरी काम गरिराखेका छौँ। हामीले त बोल्न पनि मिलेन, केही पनि मिल्दैन, त्यही पनि हामीहरूले बाध्यताले बस्नु परेको छ। अब हजुरहरू आउनुभयो भने जति त्यहाँ तोकेको छ त्यति यहाँ पाउँछ। तपाईँलाई 2000 भनेको छ भने 2000 नै दिन्छ, 2100मा आउनुभयो भने 2100, 2200मा आउनुभयो 2200, 2300मा आउनुभयो 2300, त्योभन्दा बढी नै एग्रिमेन्टमा छ भने तपाईँहरू बढी पनि पाउन सक्नुहुन्छ कम्पनी अनुसार। नत्र अहिलेसम्म 2000देखि 2300सम्म मात्रै जति जुन कम्पनीका साथीहरूसँग भेटघाट हुन्छ यो बाटोमा घुम्न जाँदाखेरि गेटमा बस्नुभएको हुन्छ, सोधपुछ गर्दाखेरि 2300भन्दा माथि पाएको कतै पनि रेकर्ड छैन। र बरु नयाँ आउनेहरूले 2300 पाउनु भएको छ, 2-3 वर्ष बसेको मान्छेले यहाँ अझै पनि 2100 2000 नै धेरै पाएका छन् क्या, हैन? दुःख लाग्दो कुरा छ। र यसमा फेरि अरू कुनै एलाउन्स पाउँछ कि, त्यसमा बोनस पाउँछ कि के भन्ने त्यो आशै नगरेर आउनु होला। सेक्युरिटीमा आउने साथीहरूले है, त्यो आश नगर्नु होला। जति फिक्स सेलरी छ त्यही फिक्स सेलरी यहाँ हामीले पाउनुपर्छ। यहाँ आएर कम्प्लेन गरेर है, एमबिसीमा गएर उ गरेर केही हुनेवाला छैन, कसैले केही पनि सुन्दैन। हामीले आउँदाखेरि नै जति यहाँबाट इन्टरभ्यूमा भनेको हुन्छ बोसहरूले अथवा मेन पावर अथवा एग्रिमेन्टमा कति छुट्टी छ, 12 घन्टा 30 दिन काम गर्ने अथवा हप्तामा एकचोटि छुट्टी छ कि के छ, जति छ यहाँ आएर त्यही पाउने हो। तर त्यो छुट्टी पनि पाउँदैन। 12 घन्टा 30 दिन सेक्रेटरीले काम गर्नै पर्छ। बेसिक सेलेरी 1700 छ भने ओटीको 12 घन्टा काम गरेको ओटीको कतै कुनै कम्पनी 300 दिएका छन्, कुनै कम्पनीले 400 दिएका छन्, कुनै कम्पनीले 600 दिएका छन्, कुनै कम्पनीले 500 दिएका छन्। 8 घन्टाको भइहाल्यो 1700, त्योभन्दा माथि 12 घन्टासम्म एक्स्ट्रा गरेको त्यो ओटी 300, 400, 500 त्यसरी दिएका छन्। र सेलरी मलेसियामा हुने नेपाली सेक्युरिटी गार्डहरूले हामी सबैले त्यसरी नै पाएका छौँ, अहिलेसम्म त्यसरी नै पाएका छौँ। अब अरू होस्टेलको कुरा गर्नुहुन्छ भने यिनीहरूले धेरै ठाउँ कन्ट्याक्ट लगेका हुन्छन्, होस्टेलहरू चेन्ज गरिरहनुपर्छ, त्यही नै हो। अनि होस्टेलहरू चेन्ज गर्नु पर्दा केही भएन, काम अप्ठ्यारो भए पनि केही भएन, तर सेलरी चाहिँ धेरै छैन सेक्युरिटी गार्डमा। र इन्टरभ्यूमै भनिहाल्छ, मेन पावरले नै भनिहाल्छ। अब त्यतिमै आफूले स्वीकृति गरेर सहमति गरेर आइसकेपछि यहाँ आएर विरोध गर्न पनि मिल्दैन, केही गर्न पनि मिल्दैन, त्यतिमा चित्त बुझाउनु पर्ने हुन्छ। र जति तोकेको छ बोसहरूले यति सेलरी पाउँछौ तिमीहरू भनेको छ एग्रिमेन्टमा, पाउने त्यति हो, त्योभन्दा ठुलो चाहिँ आशा गरेर नआउनु होला। हामीले पनि त्यस्तै पाइराखेका छौँ, त्यस्तै छ अहिले मलेसिया सेक्युरिटी गार्डको कम्पनीहरूकोमा। सबैभन्दा पहिला तपाईँहरू मेन पावरमा आएर बुझ्नुहोस् त्यहाँ कति भनेको छ र त्यसमा तपाईँको चित्त बुझ्छ भने आउनुहोस्, त्योभन्दा बढी पाउने आशामा नआउनुहोस्। जति तोकेको छ त्यति चाहिँ दिन्छ है, त्यति चाहिँ 2000 भनेको छ भने 2000 दिन्छ, 2300मा ल्याएको छ भने 2300 दिन्छ, 2200मा ल्याएको छ भने 2200 दिन्छ, 2100मा ल्याएको छ भने 2100 दिन्छ है। त्यति अब हामीहरूले सहमति गरेर उहाँबाट आइसकेपछि हामीले चित्त बुझाउनुपर्छ, बस्नुपर्छ, दुःख कष्ट भोग्नुपर्छ। सेक्युरिटी गार्डको बारेमा यही हो। र योभन्दा बढी अब तपाईँहरूको भाग्यमा पऱ्यो भने कुनै राम्रा कम्पनीहरू 2500-2600देखि 2800 दिने त्यस्ता कोही कम्पनी छन् दुई चारवटा, ती कम्पनीमा पर्नुभयो भने तपाईँहरू पाउन सक्नुहुन्छ। बाँकी अन्य कम्पनीहरू छन्, थुप्रै हजारौँ कम्पनी छन्, यी कम्पनीहरूमा पऱ्यो भने मलेसियाको यत्रो देशैभरि सबै सेक्युरिटी गार्ड भनेकै नर्मल सेक्युरिटी गार्ड हामी नेपाली नै हौँ, अर्को देशको हुँदैन। र यहाँका सुपरभाइजर म्यानेजरहरू यहाँका लोकलहरू हुन सक्छन् कतै, त्यो सबै ठाउँमा मलेसिया जुनसुकै जिल्लामा पुग्नुहुन्छ स्यालेरी त्यही हो, कम्पनी एउटै हुन्छ। यिनीहरूले मलेसिया अधिराज्यभरि कन्ट्याक्ट लगेका हुन्छन्, जोरबारू, पेनाङ, सेलाङ्गर जता पनि यिनीहरूले हामीहरूलाई पठाउन सक्छ यहाँ आइसकेपछि है त। नयाँ आउने कहिले पनि सेक्युरिटीमा नआउनु भएको साथीहरूको लागि यो मैले भिडियो बनाएको हो। र अब नेपालमा बेरोजगारी छ, अन्त पनि भिजा लाग्दैन भने के गर्ने, बाध्यताले हामी बसेका छौँ। त्यस्तै हजुरहरू पनि आउनुहोस्, सेलेरी त्यही हो, ओटी चलेर अलि धेरै कमाउँछौँ कि धेरै दिन्छ कि भन्ने आश नगर्नु होला। 12 घन्टा 30 दिन काम हो, ओटी सोटी केही पनि पाउँदैन है, ओटी गर्ने नियमै हुँदैन। कहिलेकाहीँ बाइचान्स मान्छे कम पऱ्यो भनेपछि ओटी दिने हो, त्यही पनि 36 घन्टा गर्नुपर्छ। यहीँ आएर थाहा पाउनुहुन्छ वास्तविकता सेक्युरिटी गार्डको भनेको यही हो, फिक्स सेलेरी छैन। 2000देखि 2300सम्म छ। तपाईँहरू कतिमा आउनुहुन्छ, तपाईँको म्यान पावरलाई कति भन्छ, तपाईँले ल्याउने कम्पनीको एग्रिमेन्ट पेपरमा कति तोकेको छ स्यालेरी, होस्टेलहरू कम्पनीले दिन्छ भने खानपिन सबै आफ्नै हुन्छ है। तपाईँहरू 2000 भनेको छ भने 2000मै आउनुभयो भने त्यति नै पाउनुहुन्छ, 2300 भनेको छ 2300 पाउनुहुन्छ, र जतिमा तपाईँहरू आउनुहुन्छ त्यही पाउनुहुन्छ है त। यही हो सेक्युरिटी गार्डमा आउने साथीहरूको लागि। बेरोजगारी बस्नुभन्दा आउनुहोस्, हामी जस्तै बसेका छौँ, केही फरक पर्दैन, विचार गर्नुहोस् आफै। धन्यवाद।